अनि हामीले त्यत्रो पैसा कसरी उठाउने हो के कसरी?
कसरी कसरी?
थाकियो बाँधेर राख्दा पनि किन खुइयो भैया?
प्लिज मलाई छोडिदिनुस्, मलाई यहाँ यसरी नराख्नुहोस्। म यो घरबाट निस्किन चाहन्छु। तपाईँहरूले मलाई राम्रो गर्न सक्नुहुन्न भने जबरजस्ती किन यसरी तडपाई तडपाई राख्नुहुन्छ? मलाई तडपाई तडपाई मार्नको निम्ति तपाईँहरूको परिवार मिलेर मलाई बिहे गर्नुभएको रहेछ होइन? तर म मर्न चाहन्न, म बाँच्न चाहन्छु। मलाई छोडिदिनुहोस्।
तँलाई छोड्दै फाइदा थियो नि हामीलाई त। घरका सारा काम तँलाई नै अराउन पाइन्थ्यो, सबै काम तैँले गर्थिस्। तर के गर्नु, बाहिर यसो छिरिक्क निस्किन दियो कि खालि हाम्रै मात्रै कुरा काट्ने, कति बेला घरबाट फुत्केर माइत भागौँला भन्ने उपाय मात्रै लगाउँथिस्। त्यही भएर त तँलाई यसरी बाँधेर राख्नु परेको। अब त यही बाँधेको ठाउँमा एकै ठाउँ दिसा पिसा सिँगान रियाल भएर मर्छस्, बुझिस्?
नाइ, यस्तो कुरा नगर्नुहोस्। अबदेखि म तपाईँहरूको विषयमा कहीँ गएर कोहीसँग केही नराम्रो कुरा गर्दिनँ।
हेलो हेलो साथीहरू, दर्शक नमस्ते। फेरि म साथीहरू भुन्टीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, आखिरमा भने यहाँनिर भने साथीहरू मोहन अनि उसका दिदीले भने साथीहरू भूमिकालाई भने बाँधेर फेरि पनि साथीहरू भाग्छन् कि भनेर साथीहरू बाँधिसकेको अवस्थामा हामीले देख्न सकिन्छ। साथीहरू पक्कै पनि तपाईँहरूलाई कस्तो लागिरहेको छ त भुन्टी, यानि कि भुन्टीमा तै पनि साथीहरू भूमिकाको जिन्दगी। साथीहरू भुन्टीलाई जब पहिले आफ्नो आमासँग मिलेर यातना पीडा दिन्थे नि, अहिले त्यसको फल पाउँदैछन्। कर्म अनुसारको फल मान्छेले पाउनुपर्छ भने जस्तै साथीहरू त्यही नै पाइरहेका छन् यता भूमिकाले। पक्का पनि साथीहरू भूमिकाले यसरी दुःख पाउँदाखेरि तपाईँहरू को को खुसी हुनुहुन्छ, को को दुखी हुनुहुन्छ साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला र भिडियोलाई सक्दो लाइक कमेन्ट सेयर गर्न पनि नबिर्सिनु होला है त।
प्लिज मलाई खोलिदिनुहोस्।
दिदी खोलिदिउँ न त, खोलिदिउँ। यो जहाँ जान्छ पछि पछि लगाउनु, यसको पूर्ण रूपमा निगरानी राख्नु। अब यसलाई यसरी बाँधेर राख्दा घरको घर बाहिरको सारा काम हजुरले, मैले, आमाले गर्नुपर्छ। अब यसलाई खोलिदियो भने त घरको पुरै काम गर्छ, त्यसैले यसलाई खोलिदिउँ।
हो त?
हो दिदी हो, मलाई त त्यस्तै लाग्यो।
ल ठिक छ बाबु। ओइ केटी सुन, म
साथीहरू पक्कै पनि अब भने यहाँनिर भने साथीहरू भूमिकालाई खोल्ने निर्णय भइसकेको छ साथीहरू। पक्कै पनि साथीहरू अब भने भूमिका अस्ति नै को एपिसोडमा भने साथीहरू भागिसकेको थियो घर। उता भने मोहनको दिदी अलिकति धेरै नै बाटी भएको कारणले गर्दाखेरि भने साथीहरू स्कुटीमा लिएर आइसकेका छन् र भने यतिखेर हामीले ठ्याक्कै देख्न सकिन्छ कि बाँधेको अवस्थामा। र पक्कै पनि साथीहरू अब भने के हुन्छ त, अब भने आउँदो एपिसोडमा भूमिकाको जिन्दगी कस्तो बन्दै आउँछ त साथीहरू। पक्कै पनि मोहन र उसका दिदीको मन परिवर्तन हुन्छ भन्नु चाहिँ सकिँदैन। किन त साथीहरू आखिरमा पनि साथीहरू भूमिकाले अझै पनि आफूभन्दा ठुलोलाई अनि सानोलाई के कस्तो गर्नुपर्छ र आफू संस्कारको बारेमा भने अलिकति रातिभरि पनि भने अलिकति पनि ज्ञान छैन। जबसम्म त्यो ज्ञान आउँदैन तबसम्म भने साथीहरू भूमिकाले यस्तै यस्तै दुःखहरू पाउनेछ नै त।
तँलाई खोल्न त खोलिदिन्छु हेर, अब आइन्दा पनि फेरि तैँले यस्तै गल्ती मात्रै दोहोऱ्याइराखिस् भने जिन्दगीभरि त नखुल्ने गरी डोरीले बाँधेर सिधै घाटा पुऱ्याउँछु, बुझिस्?
बुझे। म अबदेखि तपाईँहरूको बारेमा कतै पनि नराम्रो भन्दिनँ।
हो, नराम्रो नभन्ने। यदि कहीँ हाम्रो कुरा निस्क्यो भने तारिफ मात्र गर्ने। मेरो कुरा, मेरो आमाको कुरा, दिदीको कुरा, बुवाको कुरा कहीँ निस्क्यो भने प्रशंसा मात्रै गर्ने। यदि कहीँ पनि नराम्रो बोलेको सुन्यो भने घाटमा पुऱ्याइदिन्छु, बुझिस्?
हो my God साथीहरू, यता मोहनले भने साथीहरू फेरि पनि ठुलै साथीहरू चुनौती दिइसकेका छन् भूमिकालाई।
तर भने साथीहरू एकाएक एक्कासी मोहन कसरी परिवर्तन हुन सके त? भुमिकालाई त्यति धेरै माया गर्ने व्यक्ति अहिले भने साथीहरू एकदमै साथीहरू भुमिकालाई पीडा यातना दिने मात्रै भएका छन्। पक्कै पनि साथीहरू तपाईँहरूलाई के कस्तो लाग्छ त मोहनको सोच, मोहनको विचारहरू? पक्कै ल मोहनको दिदी त अब त्यस्तै भइहाले, तर भने मोहनले त अलिकति भुमिकालाई माया गर्नुपर्ने हो नि। तर भने साथीहरू के मोहनले ती सम्पत्तिको लागि नै बिहे गरेकै हुन् त? पक्कै पनि तपाईँहरूलाई के लाग्छ साथीहरू? जस्तो लाग्छ त्यस्तै नै कमेन्ट बक्समा प्रतिक्रिया पठाउनु होला है त।
बाबु खोल्नु नि त खोल्दै यसलाई। मेरो र आमाको लुगा पनि फोहोर भएर डुङ्गु थुप्रेर बसेको छ। यसलाई खोल्ने बित्तिकै त्यही लुगा धुन लाउनु पर्छ। अनि यसले त्यो लुगा धोइसक्छ नि, त्यसपछि यसलाई लिएर गएर दान गर्न लाउनु पर्छ, बुझिस्?
हस् दिदी, हस्।
Sarvottam Cement presents Bhunti, powered by Berger Silk and Dish Home Internet.
एक्लै एक्लै कति दिनसम्म यो बासी भात खाएर बस्ने होला म। बुढा पनि राम्रोसँग बोल्दा पनि बोल्नु भएको छैन। बाबाले त्यसरी मिलाइदिइसक्नु भएपछि पनि पहिला जस्तो व्यवहारै गर्नुहुन्न मसँग।
किन त्यस्तो भएको?
बेलुकाको खाना थियो, त्यही तताएर खाएको नि।
अनि अलिक मिठो तरकारी पकाएर तरकारीसँग गर्दा भइहाल्छ।
एक्लै त रुचि पो खानु त, तपाईँ पनि बिहान काममा गइहाल्नुभयो।
साथीहरू यता पनि पूर्णिमा पनि साथीहरू एकदमै एक्लो भएको महसुस गरेका छन्। तर पनि साथीहरू आफू काममा जाँदैछु तलब अनि लिएर भने साथीहरू निकै सपिङ गरेका थिए। तर भने टोकलेले कसरी पत्तो लगायो भने साथीहरू काममा होइन साथीहरू आफ्नै बुवाबाट पैसा ल्याउँदो रहेछन् थाहा पाइसकेपछि त्यहाँबाट सम्बन्ध अलिकति साथीहरू चिसिएको हामीले देख्न सकिन्छ है त। यता पूर्णिमा अनि टोकलेको पक्कै पनि साथीहरू ससुरालीको सम्पत्तिमा कहिले पनि रमाउन चाहँदैनन्। टोकले जे छ आफ्नो कमाइले नै रमाउनेछन्। पक्कै पनि टोकलेको स्वभाव तपाईँहरूलाई कस्तो लाग्छ त साथीहरू? पक्कै पनि कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नु होला है त।
राम्रोसँग बोल्दा पनि बोल्नुहुन्न।
बोल्ने खालको व्यवहार भए पो बोल्नु। मान्छेको चित्त दुखाउन दुखाइसकेपछि मन कसरी खुसी हुन्छ र नि बोल्नु त राम्रो। तरकारी ल्याइदिएको छु, खाऊ।
बाफ्रे, मासु कहाँबाट ल्याउनु भयो?
कहाँबाट ल्याउनु? म्याडमकोमा पाकेको त्यहीँबाट लिएर आएको। खाऊ म गएँ।
सुन्नु न।
के भयो?
माया त लाग्दो रहेछ त मेरो। अनि बिहान चाहिँ किन ठुस्स परेर बोल्दै नबोलिकन त्यसरी जानुभएको त?
मैले भनिसकेँ त, र तिमीलाई थाहा पनि छ मलाई झुट बोलेको मन पर्दैन भनेर। र पनि तिमी पटक पटक मसँग झुट बोल्छौ, त्यही भएर चित्त दुखिरहेको छ मेरो। तर अब जति नै चित्त दुखे पनि आफूले मिठो मसिनो खाँदाखेरि अब तिमीले के खायो होला जस्तो लाग्छ, त्यही भएर ल्याइदिएको। गएर गरौँ।
पक्कै पनि कुनै पनि श्रीमानलाई श्रीमतीले झुटो बोल्यो भने एकदमै साथीहरू चित्त त दुखी नै हाल्छ साथीहरू। र यता टोकलेलाई पनि ढाँट्दाखेरि भने साथीहरू एकदमै चित्त दुखेको महसुस भएको छ। र पक्कै पनि साथीहरू यता टोकले र पूर्णिमाको जोडी कस्तो लाग्छ त तपाईँहरूलाई? जस्तो लाग्छ त्यस्तै नै प्रतिक्रिया दिनुहोला। र साथीहरू आजको भाग कस्तो लाग्यो तपाईँहरूलाई? जस्तो लागेको छ त्यस्तै नै कमेन्ट बक्समा कमेन्ट गरी पठाउनुहोला। र यदि हाम्रो च्यानलमा पक्कै पनि साथीहरू यदि तपाईँहरू कोही पनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिन नबिर्सिनुहोला। र पक्कै पनि साथीहरू अब भने हामी भिडियोको अन्तिममा आइसकेको छौँ। अर्को भिडियोमा भेट्ने बाचाको सहित भने साथीहरू अहिले म।
बिदा हुन चाहन्छु साथीहरू। हस्त, शुभ दिन त।